हेलो एभ्रिवान, नमस्ते, this is me Sudan. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्नुपर्छ। सो अनि के छ तपाईँहरूको? मेरो चाहिँ हिजो अस्तिभन्दा आज हल्का केही फरक काम भन्दा पनि बाख्रा लिएर आएको छु। बाख्रा यतैतिर लगाइदिने, ऊ देख्न सक्नुहुन्छ पारी गइरहेछन्। अनि गोरु चाहिँ भाइले पछाडि हेर्दैछ भने म चाहिँ बाख्रा लगाइदिएर अलिकति स्याउला लगेर घर जाने हो। अनि त्यसैले नाम्लो जिउ र हँसी लिएर आएको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यही हो, मिठो घाम लागिरहेछ। अब यस्तै छ, दिनहरू यसरी नै बितिरहेछ। अनि तपाईँहरूको के छ? सो अनि म चाहिँ आइसकेँ त ओह्रानिर। अनि बाख्रा चाहिँ यहाँबाट माथि गएर तेर्सो उता गइसकेँ। अनि म चाहिँ अब यतातिर बसिरहेको छु। अनि अब अलिकति स्याउला काट्नुपर्ने हुन्छ। अनि यस्तै छ, अब अहिले चाहिँ 9:30 हुन लागिसक्यो। अनि अब स्याउला पनि यतिर यसो हेरेर काट्ने हो, धेरै त होइन, अलि एक माला जति त्यस्तै लगेर जाने भनेको। अनि यस्तै नै छ। अब यहाँ चाहिँ थाकल खाँदै बसिरहेको छु अहिले चाहिँ, देख्न सक्नुहुन्छ। अनि यस्तो काँचो काँचो छ, यो काँचोमा चाहिँ हल्का टरो टरो हुन्छ। अनि भोलि पर्सि यो चैत वैशाख वा जेठतिर यस्तै टाइममा पाक्छ, तर पाकेपछि चाहिँ एकदम मिठो हुन्छ। अनि त्यही हो, अब यस्तै छ। सो गाइज, अनि अर्को कुरा चाहिँ अहिले नेपालमा जताकतै एकदम धेरै चुनावको चर्चा भइरहेको छ भने अनि हरेक पार्टीका नेताहरू आफ्नो घर दैलो कार्यक्रम र प्रचार प्रसारमा लागिरहेका छन्। अनि हिजो चाहिँ यहाँ प्युठान बिजुवारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउनुभएको रहेछ। अनि अब हामी त अब बेलुका बेलुका थाहा पाएको थिएँ मैले, तर अब बिहानको टाइममा वा दिउँसोको टाइममा भएको भए त हामी बिहानतिर गइन्थ्यो होला, तर अलि असम्भव कुरा थियो अब हाम्रो लागि त। यहाँबाट जाने अब गाडीमा पनि एक डेढ दुई घन्टा लगाइदिन्छ। अब सरासर गाडी जाँदैन, तर पनि गाडी फेरि 24 घन्टा पाइने कुरो पनि हुँदैन। बिहान एउटा जान्छ अनि बेलुका त्यही गाडी फर्केर आउने हो। त्यसैले अब अलि असम्भव भयो। तर मैले चाहिँ बेलुका थाहा पाएको थिएँ, तर अस्तितिर थाहा पाएको भए सायद म हिजो जान्थेँ होला उतातिर बस्ने गरेर भए पनि। तर त्यस्तै त्यस्तै भयो, जानु पाइएन, तर थाहा थिएन मलाई अघिल्लो दिन। अनि हिजो पनि बेलुका 2-3 बजीतिर थाहा पाएको थिएँ मैले, आउने हो रे भन्ने सुनेको थिएँ र आउनु भएको रहेछ। तर एकदम धेरै प्युठानी जनताले राम्रोसँग स्वागत गरेको पनि देखिरहेको थियो, लाइभ पनि हेरिरहेको थिएँ मैले। सो अनि अहिले प्युठानतिर पनि घन्टीको क्रेज एकदम धेरै बढ्दो मात्रामा छ र त्यही हो, अहिले चाहिँ प्युठानी जनताले पनि बुझिरहेको छन् अब देशमा अहिले के चाहिएको छ र प्युठानमा पनि के चाहिएको छ भन्ने कुराहरू, कस्तो नेता चाहिएको छ भन्ने कुराहरू। र त्यही हो, अनि एकदम धेरै राम्रो भइरहेको छ अहिले। सो गाइज, अनि रवि लामिछानेज्यूलाई स्वागत गर्नको लागि जति पनि प्युठानी जनताहरू बिजुवारमा भेला हुनुभयो, त्यो भेला त्यो भिड देख्दा चाहिँ एकदम धेरै खुसी लाग्ने रहेछ। अब म जस्तो रास्वपाको समर्थकलाई चाहिँ अब अरू पार्टीहरूलाई त एकदम धेरै जेलस फिल भइरहेको होला, अब एकदम धेरै जलन भइरहेको छ होला, अब कतै न रास्वपाले जित्छ कि जस्तो पनि भइरहेको होला। अब अन्य विपक्षी अब प्युठानका पहिलाका उम्मेदवारहरू त घर घरमा गई घर दैलो कार्यक्रम गर्दै अब भोट मागिरहेका छन् होला। तर म के भन्छु भने प्युठानी जनताहरूलाई, तर अब चाहिँ प्लिज भोट दिने काम नगर्नु पुरानोलाई। अब जति सक्यो हामीले नयाँलाई एकचोटि चान्स दिनुपर्छ। सो अनि त्यही हो, अब प्युठानी जनताहरूले पनि बुझिसकेका छन् देशमा कस्तो खालको नेता चाहिएको छ र प्युठानमा पनि कस्तो खालको नेता चाहिएको छ भन्ने कुरा। र त्यही हो, अब जतिले पनि बुझ्नु भएको छ एकदम धेरै खुसी लागिरहेको छ त्यो हिजोको भिडहरू देख्दा चाहिँ। अनि त्यही हो, अब आफ्नो अमूल्य भोट चाहिँ एकदम बुद्धि पुऱ्याएर एकदम राम्रो मान्छेलाई चुन्नु होला, राम्रो मान्छेलाई दिनु होला भन्न चाहन्छु। र thank you so much भन्न चाहन्छु सबैजनालाई, किनकि अब जतिले पनि यो देशको माया र देशको विकासको लागि अहिलेको चुनावलाई लिएर यो सब बुझिराख्नु भएको छ। र त्यही हो, आफ्नो अमूल्य भोट चाहिँ राम्रो मान्छेलाई दिनु होला, फेरि पनि त्यही नै भन्न चाहन्छु। सो गाइज, अनि म चाहिँ उत्थेरै स्याउला काटेर घर जाम्ला सोचिरहेको थिएँ, तर अहिले चाहिँ 12 बजिसक्यो, अझै पनि म यतै बनाइतिर छु भनौँ। अनि मेरो हालत देख्न सक्नुहुन्छ, पुरै सेतै यस्तो यस्तो भएको छ। अनि त्यही हो, अब मुख पनि कस्तो कस्तो अर्कै अर्कै भइरहेको छ कि पुरै यो मुख कालो भएर अर्कै, अब यो घामहरूले डढेर हो या के के भएको थाहा नै छैन। अनि अब खासै केयर पनि गरिँदैन फेसको, यस्तै छ। अनि आज चाहिँ गएर नुहाउनु पर्ने छ। अनि घाँस चाहिँ यतातिर छ, देख्न सक्नुहुन्छ। अब चाहिँ लगेर जानुपर्ने हुन्छ। यहाँबाट यत्रो बाटो घुमेर बल्ल वहाँ पुग्ने हो, यत्रो छ बाटो चाहिँ। अनि त्यही हो, ल अब चाहिँ फेरि घर गएर भेटौँला है त। सो गाइज, अनि अहिले चाहिँ 1 बज्न लागिसक्यो। अनि म चाहिँ आइसकेँ घर, देख्न सक्नुहुन्छ हालत कस्तो भएछ भन्ने। अनि त्यही हो, एकदम धेरै पसिना आएर शरीर चिलाएको जस्तो भइरहेछ। अब गएर नुहाउनु पर्ने हुन्छ। अनि यो उकालो बाटो, त्यो माथि घाँस, अनि यस्तो घाम लागिरहेछ, एकदम धेरै गाह्रो भयो। कस्तो मुखबाट थुक पनि आइरहेन, पुरै मुख सुकेर कस्तो कस्तो भइरहेछ। ल है त। सो गाइज, अनि अहिले चाहिँ 3:30 हुन लागिसक्यो। अनि म चाहिँ घाँस लिएर आएर नुहाएँ, खानासाना खाएँ, अनि एकछिन सुतेँ। अनि अहिले चाहिँ उठेर त्यतिर बसिरहेको छु। अनि क्या मिठो घाम लागिरहेछ। अब घाम त पनि बस्ने भइरहेको थियो अहिलेसम्म। अनि अब चाहिँ एकछिन मिल चलाउनु पर्ने छ। अनि त्यहाँ मकै पिस्ने कामहरू छ। अनि त्यही हो, पछाडितिर चाहिँ क्या मिठो घाम लागिरहेछ, देख्न सक्नुहुन्छ है। अनि यस्तै नै छ, अब यसरी नै दिनहरू बितिरहेछ। दिन गएको थाहा नै हुँदैन। आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन भन्छन्।
अनि यस्तै छ, अब घरै बसेर अहिले साल पनि जान लागिसक्यो, तर यस्तै छ। अनि अहिले चाहिँ 5:30 हुन लागिसक्यो। अनि म चाहिँ घरतिर कामसाम गरेर एकछिन माथितिर जान लागेको छु पसलमा। अनि त्यही हो, अब चाहिँ रिचार्ज खोज्नको लागि जान लाग्यो। अनि त्यस्तै त्यस्तै छ, अब घरतिर पैसा माग्नुपर्छ रिचार्ज हाल्नलाई पनि। अनि फेरि कति भाषण सुनेर बल्ल पैसा दिनुहुन्छ। अब यस्तै के गर्नु, भिडियो हाल्न पनि मन लागिहाल्छ, अब नहालौँ भन्दा पनि मनले मान्दैन। अनि त्यस्तै नै छ। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। टक्क लगाएर घाम पनि गइसक्यो देख्नुहुन्छ, पारीतिर हल्का लागिरहेछन्। अनि अब चाहिँ हमाली पुगेर फेरि आउनु पर्ने हुन्छ। सो गाइज, अनि म चाहिँ पसलमा गएर रिचार्ज लिएर पनि फर्किसकेँ। अनि यहाँबाट चाहिँ टक्क त्यही मोटर बाटामा गइन्छ। अनि अब घाम पनि डुबिसक्यो। अनि अब चाहिँ रात पनि पर्न लागेको जस्तो भइसक्यो। अनि घर गएर फेरि काम गर्नुपर्नेछ है। अब हेरौँ के के हुन्छ फेरि घरतिर गएर कामहरू। अब कामको त भिडियो बनाउने खासै फुर्सद हुँदैन अब गएर। सो गाइज, अनि अहिले चाहिँ 8:30 हुन लागिसक्यो। अनि म चाहिँ उताबाट आएर घरतिर कामसाम गरेँ अनि खानासाना खाएँ। अनि त्यही हो, अब यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आजको लागि यति नै। Thanks for watching. माया छ सबैजनालाई है त।